रामकुमार पाँडे। प्राध्यापक रामकुमार पाँडेले हास्य व्यङ्ग्य, बाल साहित्य, भूगोल, शिक्षा र वातावरण विधामा 4 दर्जनभन्दा बढी पुस्तक लेख्नुभएको छ। चरालाई जुत्ता, तिलौरी फुलौरी, पुतली जस्ता बाल साहित्य र उचाइ भूगोल, पाँडे पुराण, 101 हास्य व्यङ्ग्य आदि उहाँका उल्लेख्य पुस्तक हुन्। ललितपुरको जाउलाखेलमा 2003 साल असारमा जन्मेका पाँडे 3 दशकभन्दा लामो समय अध्यापनमा बिताउनुभयो। झन्डा बोकेर अघि अघि म कमिज, पतलुङ र इस्टकोट लगाउँथेँ। कुम्रिएको कपाल, गोलो अनुहार र ठुला ठुला आँखा भएको मलाई त्यो बेला बुद्ध जस्तै बालक भनी सबैले माया गर्थे। धोबीघाटको कालो बङ्गला पाठशालामा तामाको 2 पैसे ध्याक तिरेर आमाले मलाई भर्ना गरिदिनु भयो। तर म रुँदै रुँदै आमासँगै फर्किएँ। स्कुल जान नमानेपछि मलाई घरैमा पढाउन थालियो। केही समय नागबहालमा पनि पढेँ। त्यसपछि पाटन हाई स्कुलमा लगेर एकैपटक 5 कक्षामा भर्ना गरियो। माटाको मसीदानीमा होल्डर चोप्दै लेख्ने चलन थियो। मेरो अक्षर राम्रा थिए। म चित्र पनि बनाउँथेँ। सुरुमा मैले बनाएको कमल र गिलासको चित्र सबैले मन पराएका थिए। प्रत्येक दिन सरस्वती वन्दना र गणेश स्तोत्रबाट कक्षा सुरु हुन्थ्यो। बेलुकी टुकीको उज्यालोमा सुकुलभरि किताब फिजाएर हामी पढ्न बस्थ्यौँ। स्कुलमा म हाजिर जवाब, वाद विवाद र साहित्य प्रतियोगितादेखि खेलकुदमा समेत भाग लिन्थेँ, जित्थेँ पनि। किताब, कापी र पुरस्कार पाइरहन्थेँ। उपत्यका व्यापी निबन्ध प्रतियोगितामा प्रथम भएर मैले एक वर्षसम्म मासिक 30 रुपियाँका दरले नगद पुरस्कार पनि पाएको थिएँ। त्यसैले मसँग सधैँ पैसा हुन्छ भनेर साथीहरू मेरो पछि पछि लाग्थे। म पनि तितौरा, तिलौरा, लत्तेपा, खत्तपा जस्ता खानेकुरा किनेर सबैलाई बाँड्ने गर्थेँ। विद्यार्थी युनियनको अध्यक्ष भएकोले म नेता पनि थिएँ। यसले गर्दा झन् मेरो साथमा 8-10 जना साथी कहिले तुट्दैनथे। विभिन्न राष्ट्रिय पर्वमा विद्यार्थीको जुलुसले सहर घुम्नु पर्थ्यो। एकजनाले राष्ट्रिय झन्डा बोकेर सबभन्दा अगाडि लाग्नु पर्थ्यो। झन्डा बोक्न सबैजना अघि सर्थे। मलाई पनि रहर लाग्थ्यो। म बोक्छु भनेर अघि सरेपछि सबैले मलाई छाडिदिन्थे। साँच्चै मलाई राष्ट्रिय झन्डा बोकेर जुलुसको अघि अघि हिँड्न पाउँदा धेरै खुसी र गर्व लाग्थ्यो। हाम्रो बुबा प्रेमजङ पाँडे सेनामा काम गर्नुहुन्थ्यो। घरमा उहाँलाई खानाको छुट्टै व्यवस्था हुन्थ्यो। उहाँका लागि काने कसौडीमा राम्रो चामलको भात पकाइन्थ्यो। हामी चाहिँ जे पाइन्छ त्यही खान्थ्यौँ। बुबालाई बढी भएको भात पनि खान पाउँथ्यौँ। बुवाको राणाहरूसँग पनि सङ्गत थियो। यो सङ्गतले बुवा नराम्रो लतमा पर्नुभयो। राणाहरूले उहाँलाई जुवा खेलाउँथे। जुवामा हारेर बुवाले घरबारै सिद्ध्याउनु भयो। राणाहरूकै मिलेमतोमा उहाँले दोस्रो विवाह पनि गर्नुभयो। यसपछि हामीले ठाउँ ठाउँमा डेरा सर्दै गुजारा गर्नुपर्यो। दाजु कृष्ण कुमार पनि घर छाडेर विदेशी सेनामा जानुभयो। आमा र हामीहरूले धेरै दुःख पायौँ। हामीलाई ढिँडो खान पनि मुस्किल पर्न थाल्यो। भात खान त चाडबाड नै पर्खनु पर्थ्यो। धनीमानीको जडौली लुगा हामीले लगाउनु पर्थ्यो। ती लुगा कुनै साना हुन्थे त कुनै ठुला। एक दिन आफूलाई कपडा सानो भएपछि मैले म अग्लो भएँ शीर्षकमा एउटा मनोवाद लेखेँ। पछि त्यसलाई राम्रो व्यङ्ग्य लेखका रूपमा सबैले मन पराए। यसरी म व्यङ्ग्य लेखनमा लागेछु। पछि भैरव अर्याल र केशवराज पिडारीका हास्य व्यङ्ग्य अध्ययन गरी आफूलाई परिमार्जन गर्दै लगेँ। त्यो बेला कविता लेख्यो भने झ्याउरे र गीत गायो भने गाइने भनेर जिस्काइन्थ्यो। मैले कविता लेख्दा पनि झ्याउरे कवि बन्ने भयो भनेर आफन्तहरूले चिन्ता गरेका थिए। हाम्रो मामाघर गोदावरीमा थियो। मामाहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो। त्यसैले म मामाघर गइरहन चाहन्थेँ। आमाले मलाई कोठाभित्र थुनेर झुक्क्याई झुक्क्याई जान लाग्दा पनि म रुवाबासी गर्दै झ्यालबाट हाम फालेर आमालाई पछ्याउँथेँ। जीवन छोटो छ, बुझ्नुपर्ने कुरा अनन्त छ। राम्रा राम्रा चिज छानेर हामीले अध्ययन गर्नुपर्छ। राम्रो ज्ञानले नै मान्छेलाई देउता बनाउँछ। ज्ञान बिनाको जीवन पशुको भन्दा फरक हुँदैन।